नमस्कार, म तपाईहरुकै साथी विश्वास तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु गोल्डन सङ एनपी युट्युब च्यानलमा। हामी आज पानी कहिले पिउने र कहिले नपिउने वा पानी पिउने सही गलत तरिकाबारे छलफल गर्न गइरहेका छौँ र जानकारी दिन गइरहेको छु। हामी बिहानबाट उठ्ने बित्तिकै पानी पिउनुपर्छ, राम्रो हुन्छ स्वास्थ्यको लागि भन्ने सुन्दै आएको कुरा हो र यसमा म भन्न चाहन्छु यो एकदमै सही छ। हामी उठेको 5-10 मिनटभित्र या भनौँ अरू कुनै पनि चिज खानुभन्दा पहिले सर्वप्रथम एक डेढ गिलास शुद्ध पानी पिउनु एकदमै फाइदाजनक हुन्छ। त्यसले रातभरिमा शरीरमा जम्मा हुन सक्ने वा आउन सक्ने विभिन्न किसिमका खराब तत्त्वहरूलाई पाचन प्रक्रिया मार्फत तह लगाउन मद्दत पुर्याउँछ। र पानी चिसो या तातो पिउने भन्ने सन्दर्भमा जुनसुकै पानी पनि पिउन सकिन्छ र तर स्वास्थ्यको हिसाबले हाम्रो शरीरले छिटो एसर भने केही तातो पानीलाई नै गर्छ, किनभने चिसो पानीलाई पनि शरीरले नेचुरल प्रक्रियाले तातो गरेर नै त्यसलाई अघि बढाउँछ। त्यसपछि खाना खानुभन्दा बिल्कुल पहिला या खाना खाँदै गर्दा ज्यादा पानी पिउनु पनि स्वास्थ्यको हिसाबले त्यति राम्रो हुँदैन। खाना खाँदै या खानुभन्दा पहिले एक दुई घुटुक पानी पिउनु नराम्रो होइन, तर धेरै मात्रामा एक गिलास यसरी पानी चाहिँ नपिउँदा राम्रो हुन्छ। र खाना खाएको कमसेकम 45 मिनटबाट 1 घन्टासम्म पानी नपिउँदा राम्रो हुन्छ। त्यसले पाचन प्रक्रियालाई सरल बनाउन सब मद्दत पुर्याउँछ र 1 घन्टापछि तपाईँ पानी पिउन सक्नुहुन्छ। र बारम्बार 5-5 मिनटमा 10-10 मिनटमा पानी पिउनु पनि स्वास्थ्यको हिसाबले राम्रो हुँदैन। कम्तीमा 45 मिनट 1 घन्टाको फरकमा पानी पिउनु भयो भने हाम्रो शरीरले राम्रोसँग काम गर्न सक्छ र हामीलाई विभिन्न रोगहरू नलाग्न सक्छ। त्यसकारण हामी बिल्कुल तातो चिजहरू चिया, कफी, सुप यस्ता विभिन्न प्रकारका तातो पदार्थ खाने बित्तिकै पानी पिउनु पनि शरीरको लागि चाहिँ उपयुक्त हुँदैन, त्यसो नगर्नु होला। त्यसपछि हामी एक्सर्साइज गरेर या कुनै पनि काम गरेर पसिनै पसिना भएर आएको अवस्थामा पनि तत्काल धेरै पानी पिउनु राम्रो हुँदैन, त्यसले पनि शरीरलाई हानि पुर्याउँछ। त्यस साथसाथै हामीले अर्को जानकारी दिन चाहन्छौँ कि हामी राति सुत्ने बेलामा या रातिमा उठेर बारम्बार या उठेर धेरै पानी पिउनु राम्रो हुँदैन। थोरै पानी पिउन सकिन्छ, तर धेरै पानी पिउनु भयो भने त्यसले पनि हाम्रो शरीरको जुन काम क्रिया हो त्यसलाई केही नोक्सान पुर्याउँछ र तपाईँलाई बारम्बार पिसाब लाग्ने अनि पिसाब गरिसकेपछि आएर पनि निद नलाग्ने जस्ता समस्याहरू पनि तपाईँले भोग्नुपर्ने हुन्छ। तपाईँहरूलाई हाम्रो जानकारी कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला र हाम्रो युट्युब च्यानल गोल्डन सङ एनपीलाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। धन्यवाद।